व्रत बस्नुभयो, के माग्नुभयो?
हजुर।
छुटुक मेरो कानमा छुटुक्कै भन्नुहोस् त।
मैले ल दिदी, अनि मैले घर मागेको छु।
ल, मैले घर मागेको छु। सुमित्रा है, सुमित्रा बहिनीले घर माग्नु भएको छ।
हजुर।
यो वर्ष चाँडै घर बनिदियोस्।
हजुर।
सोमबारको व्रतले मैले घन्टी बजाएको, मैले फल चढाएको, मैले प्रसाद चढाएको हैन, भगवानले सुनिदियोस् भन्ने।
हजुर।
अनि सुन्नु न सुमित्रा बहिनी, सबैले सोमबारको व्रत बस्नु भएको छ श्रीमानको आयुको लागि हैन।
हजुर।
विवाहित महिलाहरूले भने अविवाहित महिलाहरूले श्रीमान हुने श्रीमानको आयु लामो होस्। अनि तपाईँले घर किन माग्नुभयो?
मेरो घर अहिले बनेको छैन, त्यही भएर घरको लागि मागेँ। मेरो श्रीमान मसँगै छ।
गुड, एकदम तपाईँको घर बनेको छैन, मेरो श्रीमान आफूसँगै हुनुहुन्छ, तर मलाई आवश्यक के छ?
हजुर। हजुर, मेरो श्रीमान मसँगै छ। हजुर।
घरको आवश्यक छ।
घरको आवश्यक छ।
ल, राम्रो कुरा गर्नुभएको छ।
हजुर।
जसले जे सपना सोचाएको छ, जसले जे कुराहरू सोचाएको छ, पक्कै पनि त्यसले त्यही नै कुरा माग्ने गर्छ। भएको छ। हजुरको नाम?
विनिता केसी,
विनिता केसी। घर कहाँ?
घर यहीँ राजा एयरपोर्ट।
राजा हेरपट है। अनि सोमबारको व्रत बस्नुभयो, के लाग्छ सोमबारको व्रत बस्दा तपाईँलाई कति खुसी मिल्छ?
हजुर। हजुर, खुसी मिल्छ, सेटिस्फ्याक्सन मिल्छ।
कतिको खुसी मिल्छ? ए भन्ने गर्छन् नि, यो साउन महिनाको सोमबारहरू बढी होइन, एउटा श्रीमान हुनेले श्रीमान, नहुनेले अब भविष्यको श्रीमान होइन बस्नुपर्छ, अनि भनेको इच्छा चाहना सबै पुरा हुन्छ भन्ने लाग्छ। के लाग्छ?
त्यो त विश्वासको कुरा हो, अलिकति पोजिटिभ भाइब्स आउँछ नि त। दिमागमा पोजिटिभ कुराहरू ल्यायो भनेपछि चाहिँ पोजिटिभ हुन्छ कि भन्ने चित्त बुझाउने बाटो।
हजुर हजुर। ए चित्त बुझाउने बाटो। जो शान्ति छ नि है, शान्ति छ नि।
हजुर,
सबै वर्षभरिको सबै सोमबार बस्न सक्नुहुन्छ?
वर्षभरिको त बसेको छैन अहिलेसम्म। अब एउटा यो त चाडबाड जस्तो नि लाग्ने भएर पनि यसो रमाइलो
ए रहर अहिलेलाई रहर लाग्छ कि बाध्यता लाग्छ? कति कुराहरू रहर लाग्छ है।
रहर लाग्छ अहिले त।
त्यसै गरी त सानो नानी पनि आउनु भएको छ। नानीको नाम?
आकृति।
आकृति। कहाँदेखि आउनुभयो?
म कोलपुरबाट।
कोलपुरदेखि आउनुभयो। पालो कतिखेर आउँछ?
अब आउँछ होला।
दिनभरि लाग्यो भने तपाईँ भोकै बस्न सक्नुहुन्छ? ढल्यो भने?
ढल्यो भने खै
कसले सिकाएको तिमीलाई व्रत बस्न नानी?
मलाई भगवान्ले।
भगवान्ले।
भगवान्ले? भगवान्ले सिकाएको हो?
हजुर।
कसैले बस बस भनेर हो कि कसैले ला फलानाको छोरी फलानाको साथी पनि बस,
यस्तो हुँदैन त, व्रत बस्नु भनेको आफ्नो मनबाट बस्नुपर्छ, कहाँ बस बस गरेर बस्नु त?
तपस्या गरेर बस्नुपर्छ? व्रत बस्यो भने के हुन्छ यति भनिदिनु न।
आफूले मागेको कुरा पुरा हुन्छ।
आफूले
साँच्चीकै के माग्नु भएको छ भन्नु त?
अब हामीले
के माग्नु भएको छ? के माग्नु भएको छ
भन्नु हुँदैन।
मागेको कुरा भन्नु हुँदैन।
भन्नुहुन्न? सफल भएपछि भन्ने, सफल भएपछि फेरि यहाँ आउने। धन्यवाद। मिठो। यहाँ महिलाहरूको भिडभाडमा पुरुषहरू कुनै दाजुहरू पनि हुनुहुन्छ होइन? सर नमस्ते, हजुरको परिचय?
नमस्ते। मेरो नाम विष्णु सुनार, मेरो घर बाँके बैजनाथ हो।
विष्णु सर। कहाँदेखि आउनुभयो? बैजनाथदेखि। ल, हाम्रै बैजनाथको हुनुहुँरहेछ।
हजुर
अनि तपाईँ धेरै महिलाहरू हुनुहुन्छ, तपाईँ पुरुष पनि हुनुहुन्छ दुई चारजना।
हजुर हजुर हजुर।
अनि तपाईँ कसको लागि के माग्न आउनुभयो?
होइन, यो हाम्रो हिन्दू परम्परागत होइन, अब पूजाआजा गर्ने धार्मिक परम्परागत अब पूजाआजा नारीहरूले पनि गरिराख्नु भएको छ, पुरुषहरूले पनि अब गर्दा राम्रो।
तपाईँसँग को आउनु भएको छ?
हजुर, मेरो चाहिँ बाबु अनि चाहिँ म्याडम सबै आउनु।
तपाईँसँग को आउनु भएको छ? अनि कहाँ म्याडम कहाँ हुनुहुन्छ?
हजुर, म्याडम पनि यहाँ आउनु।
म्याडम कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ?
हजुर
ए सुन्नु न, ए ल म्याडम नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो धना सुनार
धना सुनार। ल, श्रीमानले श्रीमतीको आयु, श्रीमतीले श्रीमानको आयु पक्कै पनि होला, हो?
हो।
होला? हो हो।
हजुर हजुर हजुर।
के लाग्छ अब?
सोमबारको अब प्रत्येक साउनको महिना अब सोमबार शिवजीको के अरे ऊ भएको भएर श्रीमानको आयुको लागि व्रत बसेको
हजुर। अनि के लाग्छ सर, श्रीमतीले नै व्रत बस्नुपर्छ भन्ने लाग्छ?
होइन, हामी पनि बसिरहेको छौँ नि, आइरहेको छु, सरिक भइरहेको छु म पनि।
पूजा नै गर्नु? तपाईँ पनि बस्नु भएको छ, कति राम्रो हेर्नुहोस् त, तपाईँ त धेरै भाग्यमानी म्याम।
हजुर
हेर्नु त, धेरै अधिकांश महिलाहरू मात्रै हुनुहुन्छ होइन। अब तपाईँको श्रीमान हेर्नु त, तपाईँको श्रीमानले पनि व्रत बस्नु भएको रहेछ।
बस्नु भएको छ। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको।
हजुर। सरले आफै बस्नुभएको कि तपाईँले भनेर मेरो पनि व्रत बस्नुपर्छ भनेर तपाईँले भन्नुभएको?
श्रीमान होइन, आफै हो, आफै हो।
आफै भन्नुभएको। के लाग्छ सर अहिलेको परम्परागत कसैले देखावट छ होइन, कसैले बस्नुपर्छ भगवान्लाई मान्नुपर्छ भन्ने लाग्छ, के लाग्छ?
हजुर। होइन, भगवान्लाई त मान्न जरुरी नै छ होइन, सृष्टि रचनाकार हुनुहुन्छ उहाँ होइन।
जरुरी छ। हजुर हजुर
धार्मिक हाम्रो जुन चाहिँ हिन्दू धर्म परम्परागत अनुसार धर्मलाई त एकदमै जगेर्ना गर्नुपर्ने आवश्यकता छ अहिलेको परिस्थितिमा होइन।
एकदम एकदम।
अब कतिपयहरू अहिले अब अनेक किसिमका धर्महरू अहिले चाहिँ अब भित्रिरहेका छन्। त्यो अन्तर्गत अब हाम्रो चाहिँ अब एकदमै प्रख्यात मन्दिर बाँकेको बागेश्वरी मन्दिर, यसलाई चाहिँ एकदमै भव्य सभ्यका साथ चाहिँ सबैले चाहिँ जगेर्ना।
हजुर हजुर, बस्नु भएको छ। मैले यता सोध्न चाहेँ।
हजुर हजुर, ईश्वरी पोखरेल।
नमस्ते, हजुरको नाम? ईश्वरी पोखरेल। कहाँदेखि?
हामी यता कोल्पु शमशेरगञ्जदेखि।
शमशेरगञ्जदेखि। ओहो, बिहान कति बजी आउनु भएको?
हामी भयो होला 1 घन्टा भयो अहिले।
1 घन्टा।
हजुर,
पालो कतिखेर आउँछ भन्ने लागिरहेछ?
पालो चाहिँ लाग्ला 1 घन्टा 1.5 घन्टा।
लाग्छ है।
हजुर
ए, सोमबारभरि व्रत बस्नुभयो?
हजुर, सोमबार
किन बस्नुभयो?
श्रीमानको राम्रो आयुको लागि।
व्रत बसे श्रीमानको आयु लामो हुन्छ?
अब हेरौँ आफ्नो मनको रहर लाग्छ, धर्म कर्ममा इन्ट्रेस्ट लाग्छ, त्यही भएर।
मनको है, धर्म कर्म इन्ट्रेस्ट लाग्छ। हामीले हिन्दू धर्म छोड्नु हुँदैन, भगवान्लाई मान्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर,
ए, वर्षभरि तपाईँलाई सोमबारको व्रत बस्न दियो भने तपाईँ बस्न सक्नुहुन्छ?
सक्छु
सक्नुहुन्छ नि है।
सक्छु।
साउनै महिनाको व्रत बस्नुपर्छ लाग्छ?
साउन के भन्दा म पहिला पनि सोमबार पनि बस्थेँ, सोमबार
ए, वर्षमा कतिवटा दिनमा व्रत बस्नुहुन्छ?
प्रायः सोमबार सोमबार हुन्छ। अनि अरू केही यसो एकादशीहरू भयो भने यिनीमा अलिअलि जेमा व्रतहरू बस्ने दिनहरू हुन्छ त्यसमा बस्छ।
ए, अब त व्रतै व्रत आयो नि त, तिजको व्रत है, के के हुन्छ है। ए, बस्ने तयारी छ? ए, धन्यवाद हजुरलाई। दीक्षा बुढा छेत्रीकोमा आउनेछ है, त्यस दीक्षा बुढा छेत्रीमा।
केमा?
त्यसै गरी यता आमा हुनुहुन्छ है, दिदी हुनुहुन्छ। यहाँ पालो आएको छैन।
आउनु भएको घर कोल्पु।
कहाँ हो घर हजुरको? कोलपुरबाट आउनुभयो। बिहान कति बजी आउनुभयो?
हजुर, बिहान 6 बजे।
6 बजी आउनुभयो।
हजुर, पालो आएको छैन।
ए, पालो आएको छैन है। ए, अनि कसको लागि व्रत बस्नुभएको आमा?
अब केही पाइहाल्नु पाउनुको लागि
के पाउनलाई? व्रत बस्यो भने पाइन्छ जस्तो लाग्छ?
लाग्छ, विश्वास हो।
लाग्छ। विश्वास अहिलेसम्म विश्वासमा अडेको छ है।
हजुर हजुर
जहाँ विश्वास छ त्यही छ माया साथ है।
हजुर हजुर हजुर।
धन्यवाद, तपाईँको विश्वास, तपाईँको माया सधैँभरि सफल हुँदै जाओस् भन्न चाहन्छु। जोडिएको छ। मैले अब कसलाई सोध्न चाहेँ भनेपछि है धेरैजना हुनुहुन्छ। ल यता हुनुहुन्छ है। हजुरको नाम?
रोशनी थारू,
रोशी थारू। कहाँदेखि आउनुभयो?
राप्ती सुनारीबाट।
राप्ती सोनारी है। अनि कति बजी आउनुभएको?
म अब बिहानको गाडीमा आएको।
बिहानको गाडीमा। अब कति बजी पालो आउँछ थाहा छ? छैन है। अनि कसको लागि व्रत बस्नुभयो?
सोमबार।
सोमबार। सोमबार भनेर कतिवटा सोमबार बस्नुभयो?
अब चारवटा
4वटा सोमबार बस्नुभयो। सधैँ सोमबार बस्ने कि साउन महिनाको मात्रै सोमबार बस्ने?
साउन महिनाको।
साउनमा है। के को लागि? जस्तो अब व्रत बसेपछि यो हुन्छ होइन, यो फल पाइन्छ भन्ने हुन्छ नि, तपाईँलाई के लाग्छ?
अब घरको सुख शान्तिको लागि, श्रीमानको।
श्रीमानको आयुको लागि, घरको सुख शान्तिको लागि। ल पक्कै पनि राम्रो हुनेछ। जोड्न चाहन्छु। हजुरको नाम?
दिपा।
ल समात्नु है, दुध पोकेको छैन होइन, प्रसाद भगवान्को ठाउँमा आउनु भएको छ, केही पनि हुँदैन। सोमबारको व्रत आज कहाँदेखि हो हजुरको?
म डोल्पा।
डोल्पाबाट आउनुभयो। पक्कै पनि मैले चिनिसकेको छु। अनि व्रत बस्नुभयो, के माग्दै हुनुहुन्छ, के मागेर यो पाउला भन्ने लाग्छ?
अब के
के छ डोल्पाको हरेक कुराहरू, रीतिरिवाज र नेपालगञ्जको रीतिरिवाज तपाईँलाई कस्तो फरक लाग्छ?
फरक छ, अब गाउँमा अलिक फरक हुन्छ, यहाँ अलिक फरक हुन्छ।
गाउँमा फरक हुन्छ है, गाउँमा छुट्टै रमाइलो हुन्छ होला है। ए ल हुन्छ, धन्यवाद। त्यसै गरी यहाँ धेरैजना आउनु भएको छ। हामी अब हजुरको नाम?
सीता परियार।
सीता रिता परियार।
रिता परियार।
व्रत बस्नु भएको के लाग्छ? व्रत बसेर के पाउला जस्तो लाग्छ? मनमा शान्ति, मनमा शान्ति है। ए म यता सोधेँ, यता कहाँ यता बस्नु भएको छ। बहिनीको नाम
ज्योति।
के?
ज्योति।
ज्योति है। व्रत बस्नुभयो?
हजुर।
ए के लाग्छ सोमबारको व्रत बस्दा तपाईँलाई?
अब आफ्नो मन शान्तिको लागि सधैँ बसिरहेको,
मन शान्तिको लागि। हजुर, शान्ति होस् है, राम्रो होस्।
राम्रो होस् भनेर।
ए अनि एक यो महिनाको कतिवटा हप्ता सोमबार व्रत बस्नुभयो?
यो
मैले चाहिँ चारवटा परेको छ।
चारवटा बस्नुभयो।
पहिला पहिला चाहिँ पाँचवटा हुन्थ्यो।
तपाईँको घर कहाँ नि?
मेरो घर जिगाउँ।
कहाँ?
जिगाउँ।
जिगाउँदेखि आउनुभएको? मलाई चिन्नुभयो?
देखिरहेको थिएँ।
ए, त्यसै गरी मैले यता।